विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषयमा हाम्रो समुदायको पाठ 6 को बारेमा हामी सिक्नेछौँ। यसमा हामी आज जुटौँ सबै भन्ने कविताबाट पनि पाठ सुरु गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठमा, आजको कक्षामा हामी सरसफाई सम्बन्धी शब्दहरूको बारेमा कुराकानी गर्नेछौँ। त्यसपछि ती पाठमा भएका शब्दहरू कुन कुन एकाक्षरी शब्द हुन्, कुनै दुई अक्षरी शब्द हुन् भन्ने बारेमा पनि हामी कुराकानी गर्नेछौँ। त्यसपछि पाठमा प्रयोग भएका एउटा शब्दका धेरै अर्थ लाग्ने शब्दहरू पनि छन्, ती शब्द पनि पहिचान गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कविता गाउँछौँ, कथा भन्छौँ। आजको कक्षा रमाइलो हुनेछ। भाइ बहिनीहरू, अघिल्लो कक्षामा पनि हामीले धेरै कुरा सिकिसकेका छौँ। विभिन्न स्थानहरूको बारेमा, नदीहरूको बारेमा हामीले सिक्यौँ। वाक्यमा प्रयोग गर्ने चिन्हको बारेमा पनि हामीले सिकिसकेका छौँ। अब हामी आज सरसफाई सम्बन्धी प्रयोग हुने शब्दको बारेमा कुराकानी गरौँ, सुरु गरौँ है त। भाइ बहिनीहरू, तपाईहरूलाई गुरुआमाले स्वास्थ्यमा पढाउँदाखेरि धेरै कुरा सिकाउनु भएको छ, रोग सम्बन्धी कुराहरू पनि सिकाउनु भएको छ। भाइ बहिनीहरू भन्नुहोस् त, सर्ने रोगहरू कस्ता कस्ता खालका हुन्छन्? ल भन्नुहोस् त। ठिक भन्नुभयो भाइ बहिनीहरूले। फेरि भन्नुहोस् त, अर्को रोगको नाम भन्नुहोस् त। स्याबास, तपाईँहरूले अनुमान गरेको, तपाईँहरूले भन्नुभएको मिलेको हुनुपर्छ। त्यसो भए ती रोगबाट बच्नका लागि हामीले के के कुरा गर्नुपर्छ भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। अनि बहिनीले पनि भन्नुहोस् त। हो, राम्रो कुरा भन्नुभयो। अर्को प्रश्न सोध्छु म तपाईँहरूलाई, तीनवटा सोध्छु। अब एउटा प्रश्न, त्यसो भए रोग लागिहाल्यो भने चाहिँ के के गर्नु पर्ला त? ल भन्नुहोस् त। मिलाउन खोज्नुभयो, ठिक भन्नुभयो, स्याबास। आज हामी अब यही प्रश्नको बारेमा फेरि कुराकानी गरौँ। हो, तपाईँहरूले भन्नुभयो जस्तै सर्ने रोगको बारेमा हामीलाई गुरुआमाले पनि धेरै सिकाउनु भएको छ। म केही रोगहरूको बारेमा तपाईँलाई भन्छु। हेर्नुहोस् त, यो के हो? रुगाखोकी। यो पनि सर्ने रोगहरू हुन्। अब यस्ता के के रहेछन् यता हेर्नुहोस् है त भाइ बहिनीहरू। तपाईँहरूले भन्नुभएको जस्तै सरुवा रोगमा रुगाखोकी रहेछन्। यो एकजनाबाट अर्कोमा सर्ने झाडा पखाला पनि रोग रहेछ, अर्को महामारी पनि रहेछ। यो चाहिँ सरुवा रोगका बारेमा भयो। अब रोग लागिहाल्यो भने अब के गर्ने त भन्दाखेरि सबैभन्दा पहिला कुरा तपाईँहरूले भन्नुभयो जस्तै साबुन पानीले मिची मिची हात धुने, त्यसपछि मास्कको प्रयोग गर्नुभयो भने सर्ने रोगबाट बच्न सकिन्छ। त्यसपछि रोग लागिहाल्यो भने अब के गर्न सकिन्छ भने एम्बुलेन्समा राखेर अस्पतालमा दौडाइहाल्नुपर्छ अनि उपचार गर्नुपर्छ अनि अर्कालाई उपचार गरेर उपकार पनि गर्नुपर्छ। हेर्नुहोस् त, रुगाखोकी, झाडा पखाला, महामारी, एम्बुलेन्स, अस्पताल, उपचार, उपकार, यिनै शब्दसँग केन्द्रित भएर अब हामी एउटा कविता पनि, सरसफाइ सम्बन्धी कविता पनि गाउँछौँ। हेर्नुहोस् त, चित्रमा पनि तपाईँहरूले देख्नुभयो नि, साबुन पानीले मिची मिची हात धोइरहेका छन् भाइ बहिनीहरूले। ल, यसको बारेमा अब स्वास्थ्य सम्बन्धी कविता गाउँ। कविता गाउँदा म पहिला शब्द सुनाउँछु, त्यसपछि म लयमा वाचन गर्छु, लयमा गाउँछु, लय मिलाएर गाउँछु, तपाईँहरूलाई सुनाउँछु अनि तपाईँहरूले पनि म सँगसँगै यो कवितालाई गाउनुहोस् है त भाइ बहिनीहरू। स्याबास। ल, अब हेर्नुहोस् त, यहाँ के छ? जुटौँ सबै भन्ने शीर्षकमा कविता छ। खाना खानु अघि पछि हात धुनुपर्छ, हत्केला र सबै औँला सफा हुनुपर्छ, हात धुन प्रयोग गरौँ साबुन र पानी, धोएपछि हात पुछ्ने झनै राम्रो बानी। भाइ बहिनीहरू, कविता कति रमाइलो छ है। अब यसलाई लयमा गाउँ है त। म सँगसँगै तपाईँहरूले पनि गाउनुहोस् है। हस्, स्याबास। ल, खाना खानु अघि पछि हात धुनु पर्छ। यही लयमा गाउनुहोस् है भाइ बहिनीहरू। खाना खानु अघि पछि हात धुनु पर्छ, हत्केला र सबै औँला सफा हुनुपर्छ, हत्केला र सबै औँला सफा हुनुपर्छ। हात धुन प्रयोग गरौँ साबुन र पानी, धोएपछि हात पुछ्ने झनै राम्रो बानी, धोएपछि हात पुछ्ने झनै राम्रो बानी। अर्को कविता, रुगा खोकी ज्वरो अनि रोग अनेक खाले। ऐ भाइ बहिनीहरूले भन्नुभयो नि, रुगा खोकी आएन त। रुगा खोकी ज्वरो अनि रोग अनेक खाले, फोहोर भए छुन सक्छ झाडा पखालाले। समयमै गर्नुपर्छ रोगको उपचार, सोच्नुपर्छ मानिसले सबको उपकार, सोच्नुपर्छ मानिसले सबको उपकार। सफा गरौँ सफा राखौँ घर आँगन गाउँ सहर सारा, सफा राखौँ घर आँगन गाउँ सहर सारा, भुल्नुहुन्न कहिले पनि आफ्नो अभिभारा, भुल्नुहुन्न कहिले पनि आफ्नो अभिभारा। हामी मिले टर्छ पक्का रोगको महामारी, जागौँ उठौँ जुटौँ सबै हामी नर नारी, जागौँ उठौँ जुटौँ सबै हामी नर नारी, हामी नर नारी। आहा भाइ बहिनीहरू, तपाईँहरूले पनि मसँगै गाउनुभयो, कति रमाइलो भयो, कति राम्रो भयो है यो कविता। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी कविता गाएर तपाईँको आमा बुवालाई पनि सुनाउनुपर्छ है भाइ बहिनीहरू। ल, अब यता हेर्नुहोस् न त, म तपाईँहरूलाई यो कविता फेरि देखाउँछु। विद्यार्थी भाइ बहिनीहरू, भर्खर तपाईँहरूले गाउनुभएको यो कवितामा प्रयोग भएका केही शब्दको बारेमा कसरी उच्चारण गर्ने भन्ने बारेमा छलफल गरौँ है। जुटौँ सबै कवितामा यो शब्द हात, हात। भाइ बहिनीहरू यता हेर्नुहोस् त, यसलाई उच्चारण गर्नुहोस् त, फेरि भन्नुहोस् त, हात हो। हो भाइ बहिनीहरूले ठिक भन्नुभयो, तर लेख्दा चाहिँ यो हात भयो, हामीले भन्दाखेरि चाहिँ यसलाई हात भन्नुपर्छ। फेरि भन्नुहोस् त, हात। अर्को शब्द भन्नुहोस् त, यसलाई उच्चारण गर्नुहोस् त, फेरि भन्नुहोस् त, स्याबास, साबुन भन्नुभयो। लेख्दा त यो साबुन भयो, उच्चारण गर्दाखेरि चाहिँ यसलाई साबुन भन्नुपर्छ। के भन्नुपर्छ रे भाइ बहिनीहरू? स्याबास, साबुन भन्नुपर्छ। अब यसलाई उच्चारण गर्दाखेरि हामीले भन्दाखेरि चाहिँ कस्तो हुने रहेछ भने हातलाई हा हा अनि तलाई चाहिँ आधा मात्रै उच्चारण गर्नुपर्ने रहेछ। अब के भयो त? हात, हात, यो त चाहिँ आधा हुँदो रहेछ उच्चारण गर्दा। त्यसैले यहाँ सिङ्गो अक्षर चाहिँ कतिवटा हुने भयो त? हा मात्रै छ हैन त। त्यसैले यो हात शब्द चाहिँ एउटा अक्षरबाट बनेको शब्द पनि भन्दा रहेछन् है भाइ बहिनीहरू, हात। अब साबुनमा तपाईँले उच्चारण गर्दाखेरि सा गर्नुभयो, बु गर्नुभयो, अनि न, साबुन गर्दा न चाहिँ आधा उच्चारण हुने भयो।
त्यसैले अब उच्चारण कस्तो हुने भयो त? सा, सा अनि बुन, साबुन हुने भयो। अब यसमा सिङ्गो अक्षर कतिवटा भयो? सा एउटा भयो, बु एउटा भयो। यो साबुन चाहिँ दुई अक्षरले बनेको शब्द रहेछ। उच्चारण गर्दाखेरि है भाइ बहिनीहरू, उच्चारण गर्दाखेरि चाहिँ यो दुईवटा अक्षरबाट बनेको शब्द रहेछ। यस्ता शब्दहरू हाम्रो जुटौँ सबै भन्ने कवितामा कुन कुन रहेछन्, यो शब्द चाहिँ भाइ बहिनीहरूले पत्ता लगाउनुपर्छ। हस् भाइ बहिनीहरू, यो कविता पढ्नुहोस्। एक अक्षरी शब्द कुन कुन रहेछ, उच्चारण गर्दा हुने एक अक्षरी शब्द कुन कुन रहेछ, दुई अक्षरी शब्द कुन कुन रहेछ भन्ने बारेमा तपाईहरूले पत्ता लगाउनुहोस्। हस् भाइ बहिनीहरू, स्याबास। अब विद्यार्थी भाइ बहिनीहरू, यो चित्रमा हेर्नुहोस् त। यो चित्रमा तपाईहरूले के के देख्नुभयो पहिला त्यो कुरा मलाई बताउनुहोस् है त। ल भन्नुहोस् त, के के देखिन्छ? आहा, कति राम्रो चित्र है। स्याबास, ठिक भन्नुभयो। हिमाल अनि गाउँघर, स्याबास, अनि अरू कुवा, स्याबास, अनि फुलबारी, बगैँचा, हैन हो। त्यसपछि जङ्गल, अरू बाटो, स्याबास, अनि विद्यालय, हैन भाइ बहिनीहरू? हो, धेरै कुरा देखियो। अब तपाईहरूको घरबाट, तपाईहरूको गाउँबाट, तपाईहरूको समुदायबाट हेर्दाखेरि चाहिँ यस्ता कुराहरू के के देखिन्छ होला? ल भन्नुहोस् त। हो, स्याबास। यस्तै अरू भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, तपाईहरूले भन्नुभएको मिल्यो हैन त? हो। अब यहाँ भए जस्तै तपाईहरूको पनि गाउँ समुदाय छ। गाउँ समुदायको नजिक पहाडहरू होलान् अनि हिमाल पनि देखिन्छ होला तपाईहरूको समुदायबाट, अथवा तपाईहरूको समुदायबाट देखिने सम्म फाँटहरू देखिन्छ होला, सलल्ल भएका नदी होलान्, होइन भाइ बहिनीहरू? हो, एकजना भाइले सुनाउनु भएको उहाँको गाउँबाट देखिने के भन्नुभयो भने, मेरो गाउँ पनि गाउँ नजिक एउटा जङ्गल छ, जङ्गलमा ठुलो गुफा छ, त्यो गुफाभित्र सानो मन्दिर छ, अनि त्यसपछि त्यहाँ मानिसहरू जान्छन्, गुफाभन्दा तल नदी छ, दुईवटा नदी एकै ठाउँमा जोडिएका छन्, अनि त्यो नदी पारी सडक छ, पुल छ, यस्तो पो देखिन्छ भनेर भन्नुभएको छ। तपाईहरूले पनि आफ्नो समुदायबाट देखिने कुराहरू आफ्ना साथीहरूसँग छलफल गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। स्याबास, आफ्नो साथीहरूलाई सुनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ केही वर्णहरू छन्, यी वर्ण जोडेर शब्दहरू बनाउनु पर्ने हुन्छ। अब यता हेर्नुहोस् है त, केही शब्दको बारेमा हामी छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, शब्दको उच्चारण गर्दाखेरि आधा अक्षर जोडिएर बनेका शब्दहरूको उच्चारण गर्दा र लेख्दाखेरि छुट्टा छुट्टै तरिका अपनाउनुपर्छ है भाइ बहिनीहरू। अब यता हेर्नुहोस् त, जस्तै यो शब्द उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। स्याबास, उच्चारण गर्नुभयो यो मन्दिर शब्द। फेरि भन्नुहोस् त, मन्दिर। उच्चारण गर्दाखेरि कसरी गर्नुपर्छ? ल हेर्नुहोस् है त, उच्चारण गर्दा पहिला मन भन्नु पर्यो नि, हैन? मन भन्नु पर्यो, मन, अनि त्यसपछि दिर। मन छुट्टै, दिर छुट्टै।
अब लेख्दा चाहिँ के हुने भयो? अब उच्चारण गर्दा चाहिँ यो न मपट्टि आउने भयो, लेख्दा चाहिँ यो न चाहिँ दपट्टि जाने भयो। हेर्नुहोस् त, न चाहिँ दपट्टि जाने भयो। यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। उच्चारण गर्दा आधा न अगाडिको अक्षरमा आउने मन भयो, लेख्दा चाहिँ आधा न चाहिँ दपट्टि जाने भयो, मन्दिर हुने भयो। यसै गरी तपाईहरूले पनि पाठमा भएका शब्दहरूलाई उच्चारण गर्नुपर्छ। हेर्नुहोस् त, विनय, मन्दिर अनि धन्यवाद, धन्यवाद। लेख्दा धन्यवाद, धन्यवाद भयो, भन्दा धन अनि त्यसपछि य वा द, दको पनि आधा हुने भयो। विद्यार्थी भाइ बहिनीहरूले यसै गरी उच्चारण गर्नुपर्नेछ है भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँ ललन र जगतको कुराकानी छ। ललन र जगतको कुराकानी पढिसकेपछि तपाईहरूले ललन र जगतका सट्टामा विशाल र विशाल तथा विमल राखेर पाठ कापीमा लेख्नुपर्छ है। ललनले के भने, जगतले के भने, पहिला कुराकानी पढ्ने, पढिसकेपछि ललनको ठाउँमा के राख्ने? विशाल राख्ने, जगतको ठाउँमा विमल राख्ने। अनि कस्तो खालको कुराकानी भन्दो रहेछ हामी हेर्छौँ। त्योभन्दा पहिला चाहिँ अब यहाँ कुराकानी हेरौँ है। ललन साइलाबा शीर्षकमा चाहिँ ललन र जगतले कुराकानी गर्दैछन्। चित्रमा पनि हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी, हेर्नुहोस् त, ललनले अब के भन्दैछन् जगतसँग। उनीहरू चिया पनि खाँदैछन् होइन, चिया खाँदै कुराकानी गर्दै गरेको। होइन त साइलाबा, सबै गाउँले मिलेर माइली भाउजूलाई अस्पताल नपुर्याएको भए त बर्बादै हुने रहेछ भनेर ललनले भने। अनि अब जगतले के भन्छन् त? अब जगतले भन्छन्, हो नि, हामी सबै मिलेर पल्लो डाँडासम्म बाटो आफैले खनेर ल्याएका थियौँ र सजिलो भयो। नभए डोकामै बोकेर माइली भाउजूलाई सहरमा लानु परेको भए त बाटामै प्राण जान सक्थ्यो भनेर कसले भने भाइ बहिनीहरू? स्याबास, जगतले भने। अब ललनले के भने होलान्? ललनले भने, हो नि, धन्न त पल्ला गरे कान्छो ठुले सबै थियो र मोटर बाटोसम्म डोकामा बोकेर लान सकियो भनेर ललनले भने। जगतले के भने होलान्? जगतले भने, हो त नि, हो त नि ललन बाबु, अझ हाम्रा गाउँबाट विदेशमा गएकाहरूले पैसा उठाएर एउटा एम्बुलेन्स पनि किनिदिएका थिए। यसले गर्दा बिरामीलाई अस्पताल पुर्याउन सजिलो भएको छ। विद्यार्थी भाइ बहिनीहरू, एम्बुलेन्स अस्पतालको बारेमा अघि हामीले पनि यहाँ छलफल गरिसकेका छौँ नि, होइन भाइ बहिनीहरू? अब कसलाई लगे होलान् अस्पताल? स्याबास, ठिक भन्नुभयो। अब ललनले भने, हो त, समुदायमा आपसमा मिलेर बस्दा दुःख सुखमा सबैलाई सजिलो हुन्छ नि भनेर ललनले भने। हो त, समुदायमा आपसमा मिलेर बस्दा दुःख सुखमा सबैलाई सजिलो हुन्छ नि भनेर ललनले भने। अब जगतले भन्छन्, ललन बाबु, अब त यसपालि पल्लो डाँडासम्म आएको मोटर बाटोलाई यही गाउँसम्म जोड्नुपर्छ होला भनेर जगतले भने। अब ललनले के भन्छन् त?
ठिक भन्नुभयो साइला बा, अब गाउँका सबै मिलेर बाटो ल्याउनुपर्छ। बाटो खन्दा रुख बिरुवा पनि नमार्सिने गरी खन्नुपर्छ भनेर ललनले भने। अनि जगतले भन्छन्, ए साँच्ची गाउँपालिकाको सभा भोलि नै छ, त्यहीँ बाटो खन्ने कुरा उठाउनु पर्ला भनेर जगतले भने। अनि ललनले भने, हुन्छ साइला बा, भोलि त त्यतै सभातिर भेटौँला, अहिले भैँसीलाई घाँस पानी दिन पनि अबेला भयो भनेर ललनले भने। ललन र जगतले गरेको कुराकानी। अनि जगतले हुन्छ ललन बाबु, मेरो पनि काम छ, म पनि लागेँ भनेर ललन र जगत कुराकानी गरेर उनीहरू बिदा भए। विद्यार्थी भाइ बहिनीहरू, ललन र जगतले के को बारेमा कुराकानी गर्नुभएको थियो? ल सम्झनुहोस् त। हो, स्याबास। बहिनीले पनि भन्नुहोस् त। स्याबास बहिनी, कति राम्रो उत्तर दिनुभयो। ललन र जगतले आफ्नो गाउँमा बाटोघाटो ल्याउनु पर्ने कुरा गर्नुभयो। त्यसपछि बिरामी पर्दा उपचार गर्नको लागि बाटोघाटो गाउँमै भए एम्बुलेन्स गाउँमा आइपुग्ने र सबैलाई सजिलो हुने कुरा उहाँहरूले गर्नुभयो। होइन भाइ बहिनीहरू, अरू के के कुरा गर्नुभयो त? स्याबास भाइ बहिनीहरू, अरू सबै मिलेर बाटो बनाउनु पर्ने, गाउँपालिकाको सभामा पनि बाटो बनाउने कुरा राख्नुपर्ने बारेमा उहाँहरूले सल्लाह गर्नुभयो। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि ललन र जगतको ठाउँमा अब को राखेर लेख्ने भनेर अघि मैले भनेको थिएँ, भन्नुहोस् त। स्याबास, विशाल र विमल राखेर ललन र जगतले गरेको कुराकानी लेख्ने भनेर भनेको थिएँ। अब कस्तो हुँदो रहेछ म अलिकता लेखेर देखाउँछु, अनि तपाईँहरूले पनि आफ्नो कापीमा लेख्नुपर्छ है भाइ बहिनीहरू। अब यता हेर्नुहोस् है त। अब भाइ बहिनीहरू, अब ललनको ठाउँमा चाहिँ हामी विशाल राखौँ है। विशाल भनेर लेख्ने। अब विशालले के भने होलान् सम्झनुहोस् त। तपाईँहरू पनि आफ्नो कार्यपुस्तकमा हेरेर भन्न सक्नुहुन्छ है भाइ बहिनीहरू। ललनले भने होइन त साइला बा भन्नुभएको थियो नि। अब यहाँ पनि विशालले भनेको कुरा होइन त साइला बा, होइन त साइला बा, सबै गाउँले मिलेर माइली भाउजूलाई अस्पताल नपुर्याएको भए त बर्बादै हुने रहेछ। सबै मिलेर, सबैको मिलेर, सबै गाउँले मिलेर माइली भाउजूलाई अस्पताल नपुर्याएको भए त बर्बादै हुने रहेछ।
विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ अघि कसले भनेको थियो? ललनले भनेको थियो, हैन? अब जगतले के भन्ने होला त? जगतले जगतको ठाउँमा अब को राख्नु पर्यो? विमल राख्नु पर्यो। यसरी विमल राख्ने। अब विमल राखेर अघि जगतले के भनेको थियो? उसले हो नि, हामी सबै मिलेर पल्लो डाँडासम्म बाटो आफैले खनेर ल्याएका थियौँ र सजिलो भयो, नभए ढोकामै बोकेर माइली बाबुजूलाई सहरमा लानु परेको भए त बाटामै प्राण जान सक्थ्यो भनेर जगतले भनेका थिए नि। त्यो कुरा चाहिँ अब यहाँ लेख्नुपर्छ भाइ बहिनीहरू। अब तपाईँहरूलाई थाहा भयो नि, अब यसमा चाहिँ तपाईँहरू आफैले कापीमा लेख्नुहोस् है त। मैले यो उदाहरण तपाईँलाई दिएको छु। यसै गरी अब विशालले भनेको कुरा, विमलले भनेको कुरा अन्त्यमा के के हुँदो रहेछ सबै लेखिसकेपछि अनि एकचोटि फेरि तपाईँहरूले पढ्नुपर्छ है भाइ बहिनीहरू। हस्, धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई दुईवटा अर्थसँग जोडा मिलाउने यहाँ क्रियाकलाप सँगसँगै केही शब्दहरू तपाईँहरूलाई देखाउनेछु है। ती शब्दहरू के के रहेछन् तपाईँहरू अनुमान गर्नुहोस् त। स्याबास, मिल्न लाग्यो है, पछाडिबाट देख्नुभयो क्या हो? ल हेर्नुहोस् त, यो शब्द पढ्नुहोस् त। पढ्नुभयो? ल सुनाउनुहोस् त अलि बेस गरी। स्याबास, कल, कच्चा, उत्तर। कल, कच्चा, उत्तर। यसको बारेमा केही कुरा सिकौँ अनि त्यसपछि हामी जोडा मिलाउँ है त। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, कल। अब हामीले एउटा शब्दबाट फरक फरक अर्थ के के आउँछ भन्ने कुरा पहिला थाहा पाउँ है। कल भनेको के होला तपाईँहरूलाई थाहा हुनुपर्छ। कल भनेको हामी धारोमा पनि कल धारो भन्छ नि, कल भनेको एउटा धारो भयो, कल धारो। अब कल अर्को के भन्छन्? तपाईँहरूले लगाउनु भएको सर्ट प्यान्टहरू छ नि, त्यो केमा सिलाएको होला? त्यो पनि कलमा सिलाएको होइन त, मेसिन हो नि त त्यो। कललाई मेसिन पनि भनिन्छ। अनि कल भनेको अर्को के हो? कहिलेकाहीँ झगडा गर्छ नि मानिस, त्यो पनि कल भयो। ए कस्तो कल गरेको होला भन्छ नि, त्यो पनि कल भयो। हेर्नुहोस् त भाइ बहिनीहरू, कलको अर्थ कतिवटा हुँदो रहेछ त? धारो हुँदो रहेछ, मेसिन हुँदो रहेछ, झगडा हुँदो रहेछ, झगडा हुँदो रहेछ, फरक फरक अर्थ लाग्दो रहेछ नि। त्यस्तै कच्चा, कच्चाको अर्थ के के लाग्न सक्छ त? कच्चा भनेको एउटा कमजोर पनि कच्चा भयो, अनि काँचो पनि कच्चा भयो, होइन त भाइ बहिनीहरू? त्यसपछि उत्तर, उत्तर भनेको अर्थ के के होला त? विचार गर्नुहोस् त। प्रश्नको उत्तर, उत्तर भनेको जवाफ, होइन त भाइ बहिनीहरू? जवाफ पनि हुन्छ। अर्को के भयो भने पूर्व पश्चिम उत्तर दक्षिण, आग्नेय वायव्य ईशान नैऋत्य, तल माथि गर्दा 10वटा दिशा पनि भयो, त्यसमध्येको एउटा उत्तर दिशा भयो, होइन त भाइ बहिनीहरू? शब्दका फरक, एउटै शब्दका फरक फरक अर्थ हुँदो रहेछ। ती अर्थ हुने शब्द र अर्थ यहाँ छन्। अब त्यसको अर्थ, शब्दको अर्थ कुन होला एकचोटि अनुमान गर्नुहोस् त। हार भन्ने शब्द छ, हारको अर्थ के होला? दुधको छाली हो कि चाहना हो कि एक प्रकारको दाल हो कि तर्ने काम हो कि चाबी हो कि सत्य हो कि हार्नु हो कि माला हो कि के होला? एकछिन सोच्नुहोस् त। सोच्नुभयो? भन्नुहोस् त। स्याबास, तपाईँहरूले सही भन्नुभयो। हार भनेको एउटा हार्नु, अर्को माला रहेछ। ए खेलमा हार्यो भन्छन् नि, एउटा हार्नु एउटा माला, मालालाई पनि हार भन्छन्। आहा, कति राम्रो मालाको हार भन्छन् नि। हो, ठिक भन्नुभयो। अब रहर शब्द छ, रहर शब्दको पनि दुईवटा अर्थ हुँदो रहेछ। के के होला फेरि अनुमान गर्नुहोस् त। रहर भनेको, स्याबास, तपाईँहरूले अनुमान गर्नुभएको मिल्यो। एउटा चाहना, ओहो मलाई त राम्रो सर्ट लगाउन मन छ, राम्रो सर्ट लगाउन रहर लागेको छ, अथवा राम्रो ढाकाटोपी लगाउन रहर लागेको छ, हैन? चाहना भयो। अर्को एक प्रकारको दाल भयो। तपाईहरु स्याबास, तपाईहरुले पहिचान गर्नुभयो। अब यो तर छ, तरको चाहिँ दुईवटा अर्थ कुन कुन होला त भन्नुहोस् त? स्याबास, यो पनि मिलाउनु भयो। तर भनेको एउटा दुधको छाली, दुध तताउँदा माथि लाग्ने छाली, अर्को तर्ने काम। अनि साँचो, साँचो भनेको त भाइ बहिनीहरूले चिनिहाल्नु भएन, एउटा साँचो साँचो भन नि भन्छौँ नि हामी, भनेको सत्य कुरा भन भनेको। अर्को ढोका बन्द छ, तालचा लागेको छ, साँचो कहाँ होला भन्छौँ, अर्को चाबी भन्छौँ नि, होइन त? हो, यसै गरी हामीले शब्दको धेरैवटा अर्थ पहिचान गऱ्यौँ। तपाईँहरूले पनि यो पाठमा भएका अरू शब्दहरू के के रहेछन्, हामीले अघि कविता गायौँ, कवितामा अनि साइलाबा भन्ने पाठमा पनि तपाईँहरूले खोजेर पत्ता लगाउनुहोस् है भाइ बहिनीहरू। ल, अब विद्यार्थी भाइ बहिनीहरू, अब हामीले समुदायबाट देखिने कुराहरू अघि चित्रमा हेरिसक्यौँ। अब चाहिँ तपाईँहरूको समुदायमा तपाईँलाई मनपर्ने कुराहरू चाहिँ के के छन् त, त्यो कापीमा लेख्नुपर्छ है तपाईँहरूले। एकजना विद्यार्थी भाइले मलाई हाम्रो समुदायमा यस्तो छ, मलाई त यो कुरा मनपर्छ भनेर पठाउनु भएको थियो। त्यो कुरा म तपाईँहरूलाई पढेर सुनाउँछु है। भाइले लेख्नुभएको, मेरो समुदायका मानिसहरू एक आपसमा सबैलाई सहयोग गर्नुहुन्छ, मानिसहरू मेलापातमा पर्म गर्नुहुन्छ, सामान खाँचो पर्दा ऐँचो पैँचो गर्नुहुन्छ, समुदायमा हुने विवाह, व्रतबन्ध, पाठ पूजामा समुदायका सबैजनाको सहभागिता र सहयोग हुन्छ। समुदायमा हुने यी संस्कार र परम्परा मलाई धेरै मनपर्छ भनेर लेखेर पठाउनु भयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई पनि आफ्नो समुदायमा के के कुराहरू चाहिँ मनपर्छ त्यो कापीमा लेखेर आफ्ना शिक्षकहरूलाई देखाउनुपर्छ है भाइ बहिनीहरू। स्याबास। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले विभिन्न शब्दहरूको बारेमा आज कुराकानी गरिसक्यौँ। अब म तपाईँहरूलाई के सिकाउँछु भने एउटा शब्दको पहिलो वर्णमा चाहिँ फरक खालको वर्ण राख्यो भने कस्तो शब्द बन्दो रहेछ, अब हामी त्यो कुरा सिकौँ है त। जस्तै ढक शब्द छ, ढक शब्दमा यो पहिलो वर्ण ढ निकालेर च राख्यो भने चक हुँदो रहेछ। त्यस्तै चक्कर शब्दमा यो च निकालेर अर्कै वर्ण राख्यो भने के हुन्छ होला हेर्नुहोस् त, ठक्कर भयो। चको ठाउँमा ठ राख्यो भने ठक्कर। पसलमा प निकालेर अ राख्यो भने असल भयो। पक्कामा पहिलो प वर्ण निकाल्यो भने निकालेर च राख्यो भने चक्का। तराजु बराजु, आदेश विदेश, साङ्लो नाङ्लो, ढुङ्गा डुङ्गा। अब रमाइलो, रमाइलोमा र निकालेर नराख्यो भने नरमाइलो, घ राख्यो भने घमाइलो। करुवामा क निकालेर के राख्ने ल भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो। बी राख्यो भने बिरुवा भयो। यसै गरी शब्दको पहिलो वर्ण मात्रै परिवर्तन गरेर पनि नयाँ शब्द बनाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ एउटा खाली ठाउँ गर्ने क्रियाकलाप हेरौँ है त। अब यसमा यहाँ खाली ठाउँमा यता भएको दुईवटा शब्दमध्ये एउटा राख्यो भने वाक्य पुरा हुन्छ। त्यो चाहिँ कुन शब्द राख्यो भने वाक्य पुरा हुन्छ अब भन्नुहोस् त। क नम्बर, नानी बसिन्। नानी जुरुक्क बसिन् कि नानी टुसुक्क बसिन्, के हुन्छ होला ल भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, नानी टुसुक्क बसिन्। जुरुक्क राख्यो भने के हुन्छ? नानी जुरुक्क बसिन्। जुरुक्क पनि बसिन्छ त? बसिँदैन नि है, जुरुक्क त उठिन्छ। नानी टुसुक्क बसिन्। बाबु हाँसे, हुरुक्क हाँसे कि मुसुक्क हाँसे? भाइ बहिनीहरू हाँसेरै जवाफ दिनुहोस् त ल। स्याबास, बाबु मुसुक्क हाँसे, पाठो बुरुक्क उफ्रियो, भाइ फटाफट गयो। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले धेरै कुरा सिकिसकेका छौँ।
के के सिक्यौँ होला सम्झनुहोस् त। जुटौँ अब कवितामा भएका शब्दहरू, त्यहाँ भएका एक अक्षरी दुई अक्षरी शब्दहरू सिक्यौँ, स्वास्थ्यसँग सम्बन्धित शब्दहरूको बारेमा सिक्यौँ, जगत र ललनको बारेमा भएका कुराकानीको बारेमा पनि हामीले सिक्यौँ। शब्दको पहिलो वर्ण परिवर्तन गरेर अर्को वर्ण राख्ने क्रियाकलाप पनि सिक्यौँ। ती क्रियाकलापहरू तपाईँहरूको कार्यपुस्तकमा पनि छ। ती क्रियाकलाप गरिसकेपछि तपाईँहरूको कार्यपुस्तकमा भएको यो पछाडि सिकाइ श्रृङ्खला छ, यो सिकाइ श्रृङ्खलामा आफूले सिकेको पाठमा यसरी ठिक लगाउनुहोस् है। हेर्नुहोस् त, आज हामीले पाठ 6 को 1 नम्बर क्रियाकलाप गऱ्यौँ, 2 को गऱ्यौँ, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7, 8 नम्बरसम्म क्रियाकलाप गरेको हुनाले हामीले ठिक लगाइसक्यौँ। अब पाठ 6 मा यति बाँकी छ, यो हामी अर्को कक्षामा सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो कार्यपुस्तकमा भएका अभ्यासहरू गरेर आफ्ना आमा बुबा, दाजुभाइ दिदीबहिनीलाई पनि देखाउनुहोला। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।